मालवाहक गाडीहरू हिँड्न पाउँदैन। अन्तबाट हामी तराईबाट माल लिएर आउँछौँ, त्यहाँ ल्याएर फेरि पल्टी गर्नुपर्छ साना गाडीमा। त्यो अनि लोड अनलोडको चाहिँ चार्ज कसलाई लाग्छ? फेरि जनतालाई लाग्छ। महँगी त 5वटा जिल्लामा बढाएको छन्, रामेछाप, दोलखा, खोटाङ, ओखलढुङ्गा, सोलु सबै माल त्यहीँबाट जाने हो। अब इभन सिन्धुलीको पनि गर्तिरपेट सबै त्यहीँबाट आउँछ, काभ्रेको गल्तीपेट त्यहीँबाट जान्छ। त्यसमा अहिले हाम्रो महँगी नियन्त्रण गर्नु मलाई लाग्छ मासिकै जाउँ न, 8-10-20 करोड त बचिहाल्छ नि। समय बच्यो, पुँजी बच्यो, इन्धन बच्यो, अर्को दुर्घटनै बच्यो।
बच्छ, धेरै कुरा बच्छ।
त्यो उहाँहरूले अलि चाहिँ पहिलेको होला, पहिले चाहिँ के थियो भन्दा जाइकाको चाहिँ डिपिआर चाहिँ के छ भने पहिले दैनिक गाडी चाहिँ 200देखि 700सम्म हिँड्ने भन्ने उसको हो। त्यो हेर्दा त अब ट्राफिक त कम भयो। अब उसले 200देखि 700 भन्छ, हाम्रो 7000देखि 9000 चल्छ कि। अनि उनीहरूको दिमागमा अहिले पनि के छ भने त्यही जाइकाको रिपोर्ट हेर्छन् र अनि एनालाइसिस गर्छन्। त्यसलाई चाहिँ अपग्रेड गरिदिनु पर्ने भयो। अहिलेको लेटेस्ट रिपोर्टले चाहिँ हामीले एड गरिदिनु पर्ने हुन्छ। जस्तो अब गर्न त इन्ट्रेस्ट अध्यक्ष हुँदै अध्यक्ष गाउँ प्रचलन हुँदा नि हामीले पहल गरेर कोरियनहरूले नि हामी एउटा गरिदिन्छौँ भने, चाइनिजहरूले हामी गरिदिन्छौँ 10, अझै त्यो अहिले जो मेसिन छ त्यहाँ उसले त म 10 अरबमा गरिदिन्छु होइन, त्यो हिसाबै नगरौँ, 40 अरब लाग्ने 46 अरब लाग्ने भन्छन् अरूले, उसले भनौँ मेरो मेसिन त्यहीँ छ होइन, 10 अरबमा म कम्प्लिट गरिदिन्छु, तर G2G agreement गर्नुहोस् भने चाइनिजहरूले, त्यो अहिले भएको कम्पनीले होइन, हामीलाई त कुनै गर्दैन भनेर गर्ने चाहिँ त्यो बेला पनि थोरै प्रयत्न गऱ्यो। पछि अब डिपिआर र पैसा छुट्याइयो, काम भयो, प्रिफिजिबिलिटी स्टडी भएको छ, हामीले डिपिआर गरेर
त्यसको मेसिन भनेको कहाँ, यो फास्ट ट्र्याकमा हो, कहाँ छ?
होइन त्यहीँ हाम्रो सुनकोसीबाट डाइभर्सन सकेर